हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ। को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
म माइत गएपछि मलाई किरिया पुत्रीहरूले कसरी पिटेका। आज पनि एउटा मान्छे मरेर टुसँग बनाएर आउँदै थिएँ है, अनि त्यही कुरो भन्दै मैले मलाई मलामीलेहरू पनि कसरी डङ्गो पिटेका स्वामी।
अनि तिमीलाई त्यही कुरा चाहिँ किन भन्दै हिँड्नु पर्यो त?
मैले भने हो त, मलाई बाटुली काकीले सिकाएकी,
अनि अर्काले जे जे सिकाए त्यही त्यही भन्दै हिँड्नुपर्छ त पोइ? कहिलेकाहीँ त यो आफ्नो बुद्धिको काम गर्ने गर न।
मसँग बुद्धि छ र मेरो बुद्धि भइदिएदेखि म तँलाई बिगारेर ल्याउँथेँ, बुद्धि नभएर पनि ल्याएको छ।
ओहो, क्या हो हर्केका बुढाबुढी त एकान्तमा आएर बस्या छौ नि त।
म 2 हप्ता के माइत गएको थिएँ, मेरो पहिला कहिले कुन मान्छेले, कहिले मलामीले, कहिले किरियापुत्रीले पालै पालो बङ बङ चाहिँ कुटेछन् नि।
किन कुटेछन्? त्यसै त कुटेन होला, कुट्नको नि कारण होला नि। होइन है हर्के, तैँले के गरिस्?
के गर्नु नि खिन्ते काका, किरियापुत्री आए है, किरियापुत्रीसँग मेरो भेट हो। अनि मैले सोधेँ के, किरियापुत्री त हाम्रो बा मऱ्यो भने मैले त राम्रो भयो, जाति भयो, सधैँभरि यस्तो होस् भनेर के मात्रै भन्नु भ्यासी मलाई त ढुट्टो पारेर पिटेका।
अनि मलामीले चाहिँ किन कुटेका हर्के?
एकरो शङ्ख टु बजाएर मरे मान्छे ल्याएर छन् है, मेरो पालो के भयो भनेर भने मान्छे मऱ्यो भनेर भने, अनि तिनीहरूलाई पनि राम्रो भयो, जाति भयो, सधैँभरि यस्तै होस् भनेर भन्ने, अनि मलाई तिनीहरूलाई पनि ढुट्टो पारेर पिटेका।
अरे त्यस्तो कुरा गरेपछि कुटै खाइँदैन त लाटा।
यो कुरा हाम्रो पोइको बुद्धिले भने होइन क्या, बाटुली काकीले सिकाइदिन्छन् अनि त्यही भन्दै हिँडेछन् नि।
बाटोले सिकुन त सिकाइछन्, तर उल्टो सिकाइछन् के।
सुन्नु चाहिँ के हो त बुढा?
हेर, यस्तो बेला त बर्बाद भएछ, भित्र चित्त दुखो, कहिले यस्तो नहोस् भन्नुपर्छ लाटा।
पखै पहिलोचोटि बर्बादै भएछ, भित्र चित्त दुखिरहेछ, अनि लास्टको के अरे बुढा भन त।
यस्तो कहिल्यै नहोस्।
ल अब मैले जानिहालिनँ अब त। ल बुढा, अब ल पहिलोचोटि बर्बादै भएछ, अनि अर्कोचोटि भित्र चित्त दुखिरहेछ, अनि अर्कोचोटि चाहिँ कहिले यस्तो नहोस् भनेर भन्ने नि त बुढा।
हो, यसरी भन्नुपर्छ, अनि कहिल्यै नै कुटाइ खाइँदैन।
अब पिठा खान्न म ल अब ल।
अनि मैले चाहिँ के भन्नु त?
ओहो, नासै भएछ भन्नु।
हुन्छ
सुहानी, तेरो त सजिलो पऱ्यो, मलाई अलिक गाह्रो पऱ्यो। एक नम्बरमा चाहिँ बर्बादै भयो, दुई नम्बरमा चाहिँ भित्रदेखि चित्त दुख्यो रहेछ, अनि तिन नम्बरमा चाहिँ यस्तो कहिले पनि नहोस् भनेर पिठा खाने भयो। अब ल
पोइ, तिमीलाई त कति लामो डायलग पर्यो, मलाई त यति छोटो डायलग पर्यो। नासै भयो रे,
बर्बादै भयो, भित्रदेखि चित्त दुखेको छ,
नासै भयो, नासै भयो,
अझै यस्तो कहिले पनि नहोस्, बर्बाद भयो,
नासै भयो,
हर्केका बुढाबुढी यो गाउँको नमुनै छन्। बुढो मात्रै खुसियार भने बुढी पनि खुसियार छन्। हेर, लाउरेका छोराबुहारी भएर त्यो लाउरेको घरमा म जन्मिनु पर्ने, के गर्नु?
भित्रदेखि चित्त दुखेको छ।
नासै भयो।
धन उनीलाई गतिलो सन्तान दिँदैनन्, सन्तान उनीलाई धन दिँदैनन्। हे भगवान, मलाई अर्को जन्ममा धनीको कुखा जन्म देऊ है।
आयो हर्के हलदार, आयो हर्के हलदार।
आहा देउटी, के गर्नु थालेको?
लुगा धुन थालेको देखिनस्?
अझ यत्रो तरकारी केलाइरहेको छु, लुगा धुन थालेको भनेर कस्तो फता कुरा बोलेर ल्याउँछौ है। अब मेरो त आँखै नभ्याएको जस्तो। ल
अनि देखि देखि सोध्नेलाई के भन्छन् त?
अच्छा, यो त यसो बोल्ने बात हो नि।
अनि भन, के भन्न आइस् त आज?
अब के भन्ने नि, त्यो अस्ति तिमीले भनेको थियो नि।
म तेरो मामासँग बिहे गर्न तयार छु,
तर अझ यो तर फेरि कहाँबाट आयो?
तर तैँले मेरो दाइसँग बिहा गरेर मेरो बाको हेरविचार गर्नुपर्छ।
थाहा पायो नि त्यो कुराले अझ मलाई त रातभरि निन्द्रै नलागेर छटपट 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 भएर के गर्ने कसो गर्ने कस्तो भयो है। त्यही भएर म त बिहान चुरुक्क उठेर पानी पनि मुखमा नलाइकन तिमीलाई भेट्नु आएको। कहाँ म त्यो अर्कैसँग बिहा गर्ने भयो, तिमी मेरो मामासँग बिहा गरौ है।
अनि अस्ति त हर्के त मेरो आफ्नै दाइ जस्तो हो भन्थिस् त त।
अच्छा मैले त्यहाँ दाइ जस्तो भन्दाखेरि तिमीले के भनेको थियो?
आमापट्टिको मामा न बाउपट्टिको काका, हामी सापकोटा कहाँ तिमीहरू महर्जन, कसरी दाजु बहिनी पर्यो भने? अहिलेको जमानामा कस्ता कस्ता नाता त तोडेर बिहा गर्न थालिसक्यो न। हे भगवान्, कस्तो आपद आइलाग्यो। आफूले खने खाल्टा म आफै पर्छु कि क्या हो?
ड्युटी के सोचेको? अब भनेको त कुनै बहाना चल्दैन। छोरी मान्छे हो, बट्टा बोल्दैन, अब पटर पटर बोलेको भनेको मनै पटेन भनेर ल्याउँथ्यो नि। अब बोलेको कुरा पुरा गरेर देखा त यहाँ ल, अहिले देखा त। आहा, अब भनेको कुनै बहाना चल्दैन भनिदिएछ ल।
हेर सुकुमाया, म तेरो मामासँग बिहे गर्छु, तर बिहे गरेर म तेरो मामाको घरमा चाहिँ जान्न नि फेरि।
अझ कस्तो कुरा गरेर ल्याउँछौ है? अब बिहा गरेर मेरो मामाको घरमा नगएदेखि अझ कहाँ गएर ल्याउँछ त? अझ त्यो भगवान रामचन्द्र जस्तो वनवास जान्छ।
हेर, अब मैले बिहा गर्ने भएपछि म यो परम्परावादी बिहा गर्दिनँ, म आधुनिक बिहा गर्ने हो। त्यसमाथि पनि यो गाउँ र समाजमा केही न केही परिवर्तन हुने काम गरेर देखाएर छोड्छु।
अब त्यो देखाउ न, अच्छा देखाउन ल भनेको त कसले रोक्छ र? अब ये देउटी मसँग भनेको कुरा घुमाइ फिराइ नगर। अच्छा के भन्न खोजेको डाइरेक्ट भन् ल।
हेर, मैले तेरो मामासँग बिहा गर्ने भएपछि म मेरो घरबाट जन्ती लिएर गएर तेरो मामालाई बेहुलो बनाएर झ्याइँ झ्याइँ बाजा बजाएर तेरो मामालाई डोली चढाएर मेरो घरमा ल्याएर भित्राउने हो। म त्यो अरू केटीहरू जस्तो ए रुँदै बेहुली बनेर ए ऊ गर्दै तेरो मामाको पछि लागेर जाने खालको केटी होइन। हेर, छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मन पर्दैन मलाई।
अझ कस्तो कुरा गरेर ल्याउँछौ है? तिमीले मेरो मामालाई घर ज्वाइँ राख्न खोजेको? अच्छा मेरो मामा र तिमी नै यो तिम्रो घरमा बस्ने भएपछि अच्छा यो सुकुमायालाई तिम्रो त्यो दाइ हर्केसँग किन बिहा गर्ने? अब तिम्रो बाको हेरविचार भनेको त तिमीले नै गरिहाल्छ नि।
हुँदैन। शर्त भनेको शर्त हो, उद्देश्य भनेको उद्देश्य हो। म यो लाउरेको छोरी देउती, म बिहा गरेर केटा घरमा जान्न। हेर, यदि मैले बिहा गर्नुपर्छ भने जो केटाले मसँग बिहा गर्छ नि त्यो केटा आएर मेरो घरमा घर ज्वाइँ बसेर केटीहरूले सबै के के काम गर्छ नि त्यो सबै घर धन्दा उसले गर्नुपर्छ, उसले पनि थाहा पाउनु पर्यो नि।
आहा, त्यसो भए तिमीले अब मेरो मामालाई यहाँ घर ज्वाइँ राखेर भाँडा मजाउने, छेटो लुक ढुवाउने, पानी बोकाउने सबै काम गराउन खोजेको?
विचार गर, अब घरमा जे जे काम पर्छ त्यही त्यही गर्नुपर्छ नि।
अच्छा त्यस भएदेखि म मामालाई नै सोधेर आउँछु है। अब मेरो मामा पनि कम घाम छ र गयो।
उफ, बल्ल बाटोलाई होइन, कहिलेकाहीँ त ठट्टा गरेर बोलेको बोली पनि आफ्नै गलामा पासो पो लाग्दो रहेछ है।
अड्याउटे अच्छा तिमीले राखेको यो सर्ट छ नि, यो सर्टमा भनेको टेक्निकल गडबड छ है।
के भयो फेरि?
यो सर्टले भनेको भोलि कठा गएर भुटाभुङ्ग भएर बिग्रिन सक्छ ल।
होइन, तैँले भन्न खोजेको चाहिँ के हो, प्रश्न भन्न।
यो सुकुमारलाई पनि घुमाएर कुरा गर्न भनेको आउँछ ड्युटी। अच्छा तिम्रो त्यो भाउजू त्यो तुल्की हो कि सुल्की हुन आउने, त्यो हर्केसँग यो सुकुमारले बिहा गर्यो भनेदेखि भोलि त्यो बहु विवाहको मुद्दा भनेको लागेर त्यो सुकुमारलाई गएर झ्याप्प जाग दिन सक्दैन।
त्यस भए नगर नि त, के कर
आहा, हे त्यहाँ कस्तो बातो कुरा गरेको। पहिला भनेको आफै कुरा निकाल्छौ है, पछि आफै मलाई पन्चाउन खोज्छ भाइ। अब भनेको त यो बिहेरै छोड्छ, भेरै छोड्छ, भेरै छोड्छ ल। आहा, तिमीले तिम्रो त्यो भाउजू त्यो तुल्की हो कि सुल्कीलाई कसरी पन्चाउने? पन्चाउ है माइजू। तरे मम।
माइजू रे।
अच्छा हुनेवाला भनेको नि, तरे मम गयो है माइजू।
हर हर महादेव, हर हर महादेव, हर हर गङ्गे, हर हर काशी। ल छोरी हो, मैले चोखो पानी लिएर आएँ।
ल बा।
अनि गुरुबा खोइ त, गुरुबा आएनन्?
खोइ त अहिलेसम्म आउनु भएन के अरे?
ल हेर के गरे होलान् गुरुले पनि। उहाँ मलाई गाउँपालिका जानु छ, खानेपानीको पाइप बिछाएको छ, हतार भइसक्यो मलाई।
अब कति ठाउँमा जान होला, सरसरतैको गुरु अब भने बेला त्यत्तिकै आउनु पाउँछन् र।
ओहो, ओ छोरी, कहाँ मोबाइल खेलाएर बसे कि? फोन गर न गुरुबालाई।
अब फोन गरेर के गर्नु बुवा? अस्ति मैले भनेको बेलामा थपक्क न वाइफाई जोड्नु भएको थियो भने अहिले कस्तो मजा आउँथ्यो हेर्नु त ल। बाहुन बाजेले घरबाट मजाले भट्ट्याउँथे, हामी यहाँ स्काइपमा यसरी हेरी हेरी कुरा गरी गरिकन यहाँ पूजा गर्न सक्थ्यौँ। भनेको बेलामा बुद्धि पुऱ्याउनु भएन, अनि अहिले चाहिँ फोन गर भन्नुहुन्छ ल।
हेर छोरी, एउटा फोन गर भनेको 12-27 कुरा गरेर पुराण सुनाउनु थाली।
त्यही भनेको
खैले
आफ्नो फोनबाट गर्नु न।
हेर नि त्यहाँ, यसको त फोन पनि छुन नहुने, आफ्नै फोनले गरिन्छ नि।
लागेन बा।
ल यो त पूजा पो सकिसकेछ भाइ।
र त ए के गरेको
यति धेरै पैसा अनि हामीलाई खाना हो नि त है।
हुन्छ तँलाई, यो त हाम्रो बाको पनि बालाई, हजुर बालाई।
कहाँबाट मुन्टे फेरि यी अर्क्या सन्तानहरू। पितृलाई भन्न छोरी, पितृलाई। ढिला भएको बेला यहाँ बाहुनले यही बेला फोन उठाउँदैनन्।
कति आतिनुहुन्छ बुवा, आउँदै होलान् नि त हौ, आउँदै होलान्, बाटामा होलान्।
जाउँ पोइ, सरादी नसकिकन यहाँ केही खान पाइँदैन अरे प्रसाद सर्साद, के मुर्दा ढुके जस्तो ढुकेर बस्नु। जाउँ।
जाऊ जाऊ,
त्यसो भएदेखि नदीदेखि एउटा केटा खाना खोजेर खाइदिनु।
खलास खसेर एक लपेटा लगाइदिन्छ अनि चाल पाउली।
कसले मेसेज गर्यो फेरि? अपुइ बुवा मलाई बधाई दिनु न, दिदी मलाई बधाई दिनु न ल।
के भयो के भयो, किन बजाइदिनु?
म ब्याचलर पास भएछु नि, याहु।
आहा, हो र छोरी?
हो नि हो नि।
लौ बर्बाद भएछ, मलाई त एकदम चित्त पो दुखेर आयो। अब चाहिँ यस्तो कहिले पनि नहोस्।
ओहो नासै भएछ नि बाबै।
वा फ्याउरी, मेरी छोरी पास हुँदा के नाश भयो भने के? हँ,
तिमीलाई थाहा छैन कि बुढा, बर्बादै भएछ नि। मलाई त एकदम भित्रबाट दुःख लाएर आयो। यस्तो कहिले पनि नहोस् कि बुढा।
ए बुवा यस्तो भन्दा भन्दै के हेरेर बस्नु भएको, टुवा परेर हन्नाएर लात्तले।
आज श्राद्ध दिन हान्नुहुन्न छोरी, श्राद्ध परेर मात्रै बाँचिस्, नत्र मैले तेरो गर्दन खट्काइदिन्छु। लाउर्या सन्तान।
बा तपाईँले हान्न नमिले पनि मैले त हान्न मिल्छ के अरे। मेरी बहिनी उहाँ बिए पास भइरहेछ, यस्तो नहोस् कहिले यस्तो नहोस्, राम्रै होस्।
ए छोरी छोड्दे क्या, छोड्दे। ल ल ल, झगडा नगर न तिमीहरू, छोड्दे क्या, छोड्दे।
छोडिदिए
फलफुल जम्मै लिएर गयो नि।
बर्बाद भयो, एकदम दुःख लाग्यो मलाई।
अब चाहिँ कुट्छ त्यसलाई।
आइया बाबा,
बाहुन बा तपाईँ पो नमस्ते नमस्ते।
जाबो आधी घन्टा ढिलो आउँदैमा यस्तरी ठटाउनु हुन्छ त?
ए गुरुबा नमस्कार। तपाईँलाई हिर्काकी होइन क्या मेरी छोरीले, त्यो हर्के डाँकालाई हिर्काकी तपाईँलाई पर्यो।
त्यही त आउनुहोस्।
हिँड्नुहोस् न, ढिलो भइसक्यो मलाई। हेर यसको मोबाइल म कुन्निन घुङ्गैत्रो फालिदिन्छु। गुरुबा आएकोदेखि नै चकटी लिएर छिटो।
बाहुन बा सरी है बाहुन बा, हान्न त त्यो हर्कको बुढो बुढीलाई हानेको हुँ क्यारे, अब तपाईँले झुकेर लाए त क्यारम त नि।
चोट त लागेको छैन नि गुरुबालाई।
चोट नलागेर यहाँ के गर्नु, फन्नै घुमायो, एकछिन त आँखा तिरमिराएर झन्डै लडे।
सरादेको घिउ खानु भएको छ, हाम्रो गुरुलाई केही हुँदैन। ल लिनुहोस् बुवा चकेटी।
खोइ नानी, सक्कली घिउ खान पाए पो जिउ लाग्थ्यो, सबैले वनस्पति घिउ खुवाउन थाले, के को जिउ लाग्थ्यो?
ल अब अरू कुरा छोडौँ, कतापट्टि बसौँ गुरुबा?
पूर्व कता हो?
पूर्व यता।
अँ हो, त्यतै बसौँ ल।
ल गुरुबा त्यहाँ बस्नु। अब मलाई गाउँपालिका जान असाध्यै हतार भइसक्यो गुरुबा, जसरी भए पनि 10 मिनटमा सक्दिनु पर्यो श्राद्ध।
श्राद्ध पनि 10 मिनटमा सकिन्छ र? कम्तीमा पनि 2 घन्टा लाग्छ।
ए गुरुबा तानतुन पारेर मिलाउनु न, आखिरीमा दक्षिणा आइहाल्छ क्यारे, तपाईँको के जान्छ?
हेर नानी, सबै कुरामा चाहिँ म तानतुन गरेर मिलाउन सक्छु, यो पितृमा चाहिँ म कम्प्रोमाइज गर्दिनँ।
ए गुरुबा, मेरो त जहाजै डुब्छ, केही न केही उपाय निकाल्नुहोस् न।
ल ल भयो बा, धेरै नकराउनुहोस्, तपाईँको जहाज डुब्ने हो कि कसलाई भेट्न जान लाउनु आएको हामीलाई पनि थाहा क्यारे।
हेर नि त्यहाँ।
श्राद्ध त राम्रोसँग गरेर चाहिँ बस्नुहोस्।
अरे शिव, पोहोरसम्म यस्तो ध्यान दिएर श्राद्ध गर्थे, अहिले नेता भएपछि त 10 मिनटमा सिद्ध्याइदियो भन्छन् है। यस्ता त नेता मेरो त के जान्छ र, म त सिद्ध्याइदिइहाल्छु।
ए गुरुबा, कति हालटाल गरे, छिटो गरौँ न क्या।
छिटो गर्नु भयो खोइ, ल पिण्ड कहाँ छ त? पिण्ड चढाउँ ल।
ए गुरुबा, पिण्ड किन चाहियो भन्नु त? यहाँ हामीले पिण्ड लडाएर उहाँ हाम्रा हजुरबाले खाना पाउने हुन् र?
ए नानी, तिम्रो मोबाइलको म्यासेज चाहिँ यहाँबाट म्यासेज पठाएपछि एकैछिनमा अमेरिका पुग्ने, अनि हामीहरू चढाएको पिण्ड चाहिँ माथि नपुग्ने।
अमेरिका मात्रै कहाँ पुग्छ र? पुग्न त सबै ठाउँमा पुग्छ नि गुरु।
हो, यो तिम्रो शास्त्र हो, यो पिण्ड पनि हाम्रो शास्त्र हो।
ल ल बाहुन बा, ए नानी तपाईँ 12-27 कुरा काटेर धेरै बाहुन बालाई डिस्टर्ब नगर्दा। ए बा, अब श्राद्ध भनेको यही दान दक्षिणा गर्ने हो के अरे होइन? अब बाहुन बालाई टिका लगाइदिनुहोस्, दान दक्षिणा दिनु सकिगयो क्यारे।
यो हो नि मेरी छोरी, आहा, कति राम्रो कुरा गरी। ल गुरुबा निधार ल्याउनुहोस्, मन्त्र चाहिँ तपाईँ पढ्नुहोस् है, मलाई आउँदैन।
मङ्गल भगवान विष्णु मङ्गल गरुड मङ्गल पुण्डरीकाक्ष मङ्गलायतन हरि।
आयो हर्के हल्दा, आयो हर्के हल्दा।
ए काजी, तिम्रो र त्यो पत्रकार केटी कुरा कहाँसम्म पुग्यो?
पत्रकार केटी गजबै थियो नि, कुरो मिलो मिलो लागेको थियो है, अलिकति पैसा दिएर कुरो मिलिसकेको थियो। टक्क मेरो भान्जी आफै त्यो विलेन भएर आएर च्याप्प समाइदियो। त्यो अस्ति नै सुन समातेको थियो नि नेपाल प्रहरीले, त्यस्तै गरी अन्डा ढुन्डा आएर झ्याप्प समाइदियो, कुरो खत्तम।
अब के गर्छौ त?
घुम्दै फिर्दै रुम्दा तार भनेको जस्तै अब म त्यही ड्युटीतिर लाग्यो पछि। अब
त्यो ड्युटी त खतरा छ नि, फेरि कुट्छ अनि थाहा पाउँछौ।
मामा, अब भनेको त कुटेन, यहाँ कुरा मिलिसक्यो।
कसरी नि?
अच्छा तिम्रो भान्जी यो सुकुमायाले तिम्रो लागि यहाँ कत्रो सेक्रिफाइस गरिदिइसक्यो। अच्छा अब ड्युटीले तिमीसँग बिहा गर्ने भएपछि मैले चाहिँ त्यो अर्कैसँग बिहा गर्ने भए नि तिम्रो लागि।
छुट्टै हो छ भान्जी, मेरो यस्तो राम्रो सुन्दर ब्युटिफुल भान्जी त्यो अर्को जस्तो लठेब्रोसँग बिहा गर्छ रे। छुट्टै हो छुट्टै हो, त्यो छुन मस्यो का।
अच्छा अब गर्नै पर्यो नि तिम्रो लागि। अब के गर्ने, यहाँ मामा बिग्रिएर खट्टम भइसक्यो। अस्ति त्यहाँ मैले च्याप्प नसमाटेको बिहेदेखि त्यो पत्रकार केटीलाई तिमीले झ्याप्प त्यत्रो धिवा दिइसकेको थियो। अब के भन्नु, अब बिहा त गर्ने भए हो है। अच्छा त्यो ड्युटी चाहिँ तिम्रो घरमा जाने नरे, तिमीलाई चाहिँ उसको घरमा लान्छ अरे। अब
चपर परेको छु भान्जी, म गइहाल्छ नि। विश्वमा संसारमा सबै कुरा यत्रो चिप्समा अडिन थालिसक्यो, अब म ससुराली गएर बसेर के हुन्छ त? म त फेरि टेली गएर बस्छ भान्जी, टेन्सन नल्याउ तिमी क।
अनि सुकुमाया, तिमी यति राम्री मान्छे त्यो हर्केसँग कसरी जीवन बिताउँछौ?
अच्छा अब बिताउनै पर्यो नि, अलिकति राम्रो ह्यान्डसम केटा नपाउन्जेलसम्म त्यही हर्केसँग बस्छ। चत्त परेको ह्यान्डसम धन सम्पत्ति भएको केटा पायो भने फ्यात्तै पातो लाग्दिएछु क्या।
त्यस्तो पनि हुन्छ त?
अच्छा भइहाल्छ नि। तिमी त्यो हिन्दी सिरियल हेर्दैन, एकैछिनमा फ्यात्त डिभोर्स हुन्छ, फेरि ठ्याक्कै मिलेर ल्याउँछ, एकैछिनमा फ्यात्तै मर्छ है, अब फेरि बाँचेर आएर फ्यात्तै जोडी मिल्छ। अब त्यस्तै त हो नि। अच्छा जे भए पनि मेरो यो मामाको भनेको म त्यो ड्युटीसँग बिहा भनेको चाहिँ गराएरै छोड्छ ल।
मेरो भान्जी
ल बधाई छ मामा भान्जीलाई, ल बधाई छ।
भनेको छोड्छ। अचेरिका धेरै आवेशमा नआऊ। अच्छा यो नेपाल देशमा सरकार त बन्ने र दल्ने टुङ्गाउने न। अच्छा तिम्रो बिहा त के हो के हो ल? ए बाबा मामा के गरेको? मेरो त बैठकै भाँच्यो, कस्तो होला वे?
ल हेर्नु साडी अचम्म ल, ठ्याक्कै बेहुला बेहुली जस्तो देखेकै हो यिनीहरूलाई त।
कहाँ बेहुला बेहुली जस्तो भनेको, बेहुला बेहुली नै हो।
आज हामी बिहे नै गरेर आएको।
आज त हाम्रो सबैभन्दा खुसीको दिन हो।
बर्बाद भएछ नि, चित्तै दुखेर आयो है साडी।
र त
यस्तो कहिले पनि नहोस्।
र त
ए अर्के, तैँले के भनेको यो?
यो पागल हो क्या हो?
नासै भएछ नि। ए टुल्की, हाम्रो यस्तो खुसीको दिनमा के भनेकी तैँले यस्तो?
यी बुढाबुढी बौलाएछन् आज।
ए साथी हो, के गरेर बस्यो? ठोक न यसलाई।
तँलाई त
बर्बाद भयो, बिच्चादेखि चित्त दुखेको छ, कहिले पनि तिमीहरूको यस्तो नहोस्। ल जा।
अझै पर्दा बोल्छस् त, भागेर बाँचेस् मात्रै।
ओ ल मेरो समात्यो समात्यो ल।
के समात्यो?
वाइफाई भने के वाइफाई? अरू बुझ्दास् नि।
यसपालि दसैँ पनि आइसक्यो, यो दसैँमा त सुक्खा रामै हुन्छ कि क्या हो गुन्द्रुक साँधेर।
चुप्लाक, हजिङ्गरको आएर दैवली पुऱ्याउँछु भने तँलाई त्यति पनि थाहा छैन।
खै त दाइ, यसपालि त तराईको चुनावमा जान पनि पाइएन।
त्यो त तिमीहरूकै बुद्धिले त हो नि। अस्ति डन्डा पानीलाई हातपात नगरेको भएदेखि अहिले तराईमा गएर कम त पैसा कमाउँथ्यो। उहाँ तराईमा पैसाको खोलै बगाएछ।
दण्ड पानीलाई कुट्दैमा तराई जान नपाउने चाहिँ किन?
यो मुद्दा फैसला नभएसम्म हामीले गाउँ छाडेर कतै जानु मिल्दैन।
त्यसो भए यसपालिको दसैँमा चाहिँ के खाने त खमे दाइ?
अरूले चाहिँ के खान्छ थाहा छैन, न झक्कुले चाहिँ भक्कु खान्छ गुन्द्रुक साँधेर।
तिमीहरू के टेन्सन मानेको, तिमीहरूको दसैँ म मनाइदिन्छ। दिपक पैसा निकाल त, पैसा निकाल त। क यो जति छ सबै ल्याऊ। क
के हो हिराकाजी, लोटरी पऱ्यो कि क्या हो?
वा मलाई लटरी नै पर्यो, मलाई के लटरी पर्यो भनिदेऊ त दिपक।
कुरा के हो नि, हिराकाजी र देउतीको बिहे हुने पक्का भयो नि।
ओ हिराकाजी साउ, देउती मानी।
लौ यो गाउँमा त आठौँ आश्चर्य हुनुभयो त।
खोइ मलाई त विश्वासै लागेन भने गुन्द्रुक साँधेर।
डुबेर हेर त, यसैमा मजा छ त।
चुप्लाक मोरा, शुभ कार्यमा शङ्का गर्नु हुँदैन। ल भन केटा हो, हिराकाजीको जय होस्, हिराकाजीको जय होस्।
बाउचा, हिराकाजीको जय होस् होइन, हिराकाजीको बिहे होस् भन्न।
हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्, हिराकाजीको बिहे होस्।
आफैले गर्छ।
अब भनेको त कुनै बहाना चल्दैन, छोरी मान्छे हो, पटर पटर के रे?
ल ल ल ल,
त्यो त तिमीहरूको बुद्धिले त हो नि।
जय होस् होइन, बिहे होस् भन्न।
हिराकाजीको जय होस् होइन, हिराकाजीको बिहे होस्।
भित्रदेखि चित्त दुखाएको छ, सधैँभरि यस्तो होस्। सरी खाइयो यस्तो।
खै पिण्ड कहाँ छ? पिण्ड चढाउ।
ए गुरुबा, पिण्ड।